कक्षा 6 मा अध्ययन गर्नुहुने नानीबाबुहरूलाई आजको यस विषयवस्तुमा हार्दिक स्वागत छ। आजको यस विषयवस्तु मार्फत रहेर कक्षा 6 विषय विज्ञान तथा प्रविधि विषयको एकाइ 1 मा रहेको वैज्ञानिक सिकाइ साइन्टिफिक लर्निङ पार्टको अभ्यासलाई कम्प्लिट रूपमा सल्भ गर्नेछौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यो वैज्ञानिक अध्ययन भन्ने च्याप्टरलाई सुरु गर्नेछौँ। आउनुहोस्, आजको यस विषयवस्तुलाई सुरुवात गरौँ। सबैभन्दा सुरुमा दिएको छ अभ्यासको 1 मा दिएको खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस् भनेको छ। जुन यहाँ तपाईँलाई दिएको छ, यहाँ तपाईँलाई दिँदाखेरिमा है, अब तपाईँले यहाँ के गर्नुपर्ने हुन्छ भने त्यसमध्ये तल सोधेका प्रश्नमध्ये खाली ठाउँमा चाहिँ कुन शब्द मिल्छ त भन्ने बारेमा हामीले लेख्नुपर्ने हुन्छ। वस्तुको सही परिमाण थाहा पाउन डडर लिनुपर्छ। हामीले जुन वस्तु हुन्छ त्यो वस्तुको नाप थाहा पाउन के लिनुपर्छ त है, त्यो वस्तुको सही परिमाण थाहा पाउन हामीले नाप प्रयोग गर्न सकिन्छ। दुई घटनाबीच अवधिलाई के भनिन्छ? दुई घटना हुन्छ, त्यो दुई घटना बीचको अवधिलाई हामीले समय भनिन्छ। कुनै दुई बिन्दु बीचको दूरीलाई के भनिन्छ? दुई बिन्दु बीचको दूरीलाई हामीले लम्बाइ भनिन्छ। क्षेत्रफलको एसआई एकाइ कुन हो त? जुन क्षेत्रफल हुन्छ त्यसको एसआई एकाइ हाम्रो वर्गमिटर हो। मेजरिङ सिलिन्डरले तरल पदार्थको डडर नापिन्छ भनेपछि केले नापिन्छ? तरल पदार्थ आयतनले नापिन्छ। तथ्याङ्कको विश्लेषण गरी डडर निकालिन्छ। अब तथ्याङ्कले विश्लेषण गरी के निकाल्न सकिन्छ त है? निष्कर्ष निकाल्न सकिन्छ। यसरी हामीले खाली ठाउँ पनि गरिसकेका छौँ। अब आयो सही उत्तर छान्नुपर्ने हुन्छ हामीले है, हामीले के गर्ने? सही उत्तर मात्र छान्नुपर्ने हुन्छ। अब यसमा सही उत्तर छान्नका लागि पहिलो प्रश्न छ, 1 घन्टामा कति सेकेन्ड हुन्छ है? 1 घन्टामा कति सेकेन्ड हुन्छ? 3600 सेकेन्ड हुन्छ, 3600 सेकेन्ड हुँदो रहेछ 1 घन्टामा। पिण्डको एसआई एकाइ कुन हो? पिण्डको एसआई एकाइ हाम्रो किलोग्राम हो। एसआई प्रणाली अनुसार विद्युत धाराको एकाइ के हो? विद्युत धाराको एकाइ एम्पियर अथवा ए हो। अब आयो हाम्रो जोडा मिलाउनुहोस्। जोडा मिलाउनका लागि हामीले लम्बाइ पिण्ड दियो, त्यहाँ दिएको छ, अनि यतापट्टि त्यसको के दिएको छ त? एसआई एकाइ दिएको छ। अब त्यसलाई लम्बाइ भनेको हाम्रो मिटर तपाईँलाई थाहा छ, पिण्ड भनेको किलोग्राम थाहा छ, समय भनेको सेकेन्ड थाहा छ र क्षेत्रफल भनेको वर्गमिटर, आयतन भनेको घनमिटर भने यति कुरा हामीलाई थाहा छ। यसरी जोडा पनि मिलाउन सक्यौँ। अब निम्नानुसार रूपान्तरण गर्नुहोस् भनेको छ। अब यहाँ दिएको छ क ख ग भनेर, त्यसमा तपाईँले दुईटा क भनेपछि त्यो एउटा क हो, एउटा काटिदिनु, ख ग घ गरेर दिएको छ। पहिलो दिएको छ हामीलाई 2 घन्टालाई सेकेन्डमा परिवर्तन गर्नुहोस् भनेको छ। 2 घन्टालाई सेकेन्डमा कसरी कन्भर्ट गर्ने त भन्दाखेरि 2 इन्टु 60 इन्टु 60 गर्ने है, 2 इन्टु 60 इन्टु 60 गर्ने। अब यसलाई हामीले तपाईँले क्यालकुलेटर हाल्नुभयो भने कति हुन्छ? 7200 सेकेन्ड हुन्छ। 2 घन्टामा कति? 1 घन्टामा हाम्रो 3600 हुन्छ भने 2 घन्टामा 7200 हुन्छ, 7200 हुन्छ। अब यो हामीले क्यालकुलेटर हानेर देखाउँछु, यहाँ हेर्नुहोस्, जस्तै यहाँ 7200 छ, 60 छ, अब 60 भयो इन्टु 60 इन्टु हाम्रो कति छ? 3600 त आयो है। 1 घन्टामा 3600 सेकेन्ड हुन्छ, 3600 सेकेन्ड हुन्छ, इन्टु 2, 2 घन्टा भनेपछि 2 गर्ने है, गरेर हामीले के हुन्छ? 7200 हुन्छ है। यसरी गर्न सकिन्छ। अब अर्को प्रश्न छ हाम्रो 15 केजीलाई हामीले केमा गर्ने? ग्राममा। अब केजीलाई ग्राममा परिवर्तन गर्नको लागि के गर्ने? हामीले 15 इन्टु 1000 गर्ने है। 15 केजी त दिएको छ है, ग्राममा लानको लागि इन्टु 1000 गर्ने। यदि ग्रामलाई केजीमा लान छ भने डिभाइड 1000 गरिदिने है। त्यसरी नै 15 इन्टु 1000 गरेको कति भयो? 15,000 ग्राम भयो। अब गमा चाहिँ हाम्रो 2 मिटर स्क्वायरलाई सिएम स्क्वायरमा, अब मिटर स्क्वायरलाई हामीले के गर्ने? सिएम स्क्वायरमा परिवर्तन गरिदिने। 1 मिटर स्क्वायर बराबर 10,000 सिएम स्क्वायर हुन्छ, हामीलाई तपाईँलाई थाहा छ। अब 2 इन्टु 10,000 गऱ्यो भने कति आउँछ? 20,000 हाम्रो के आउँदैछ? सिएम स्क्वायर आउँछ। कसरी भयो भने 1 मिटरको 10,000 छ है, 10,000 सिएम स्क्वायर छ भने 2 मिटरको निकाल्नको लागि 2 सिएम 2 सेन्टिमिटर मिटर 2 सेन्टिमिटरको निकाल्न छ भने त्यो 2 इन्टु 10,000 अथवा 10,000 गऱ्यो भने त्यो के भयो?
त्यो सिएममा आयो। त्यो भनेको 20,000 हाम्रो कति आउँछ? सिएम स्क्वायर आउँदो रहेछ। अब फेरि 4 एम क्युबलाई सिएम क्युबमा, अब एम क्युबलाई सिएम क्युबमा सेम यस्तै तरिका। 1 क्युब भनेको जस्तै 1 एम स्क्वायर भनेको 10,000 लेखेका थियौँ है। अब 1 एम क्युब भनेको के हाम्रो 10 लाख हो है, 10 लाख हो है, 10 लाख, 10 लाख सिएम क्युब। अब 4 एम क्युबलाई सिएम क्युबमा लेख्न भनेको छ 4 इन्टु 10 लाख गऱ्यो भने हाम्रो सिएम क्युबमा आउँछ। त्यही भएर 40 लाख सिएम क्युब चाहिँ हुँदो रहेछ। यसरी निम्न अनुसार रूपान्तरण पनि गरिसकेका छौँ। यस एउटा न एउटा तपाईँलाई इक्जाममा सोध्छ नै। तलको प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेको छ। नाप भनेको के हो? नाप भनेको के हो? अब नाप भनेको के लेख्नुपर्ने हुन्छ हामीले। थाहा नभएको वस्तुलाई थाहा भएको एकाइसँग तुलना गरी मात्र थाहा पाउने प्रक्रियालाई हामीले नाप भनिन्छ। जब थाहा नभएको वस्तु हुन्छ त्यो थाहा भएको एकाइसँग तुलना गरी मात्र थाहा पाउने प्रक्रियालाई हामीले नाप भनिन्छ। एसआई एकाइ भनेको के हो अब है? संसारभर मान्यता प्राप्त नापका एकाइहरूलाई एसआई एकाइ भनिन्छ। संसारभर मान्यता प्राप्त नापका एकाइहरूलाई हामीले एसआई एकाइ भनिन्छ। एसआई प्रणालीको विकास किन भएको हो? संसारभर नापमा एक रूपता ल्याउन एसआई प्रणालीको विकास भएको हो। त्यो संसारभर भएको नापले हामीले एक रूपता ल्याउनको लागि एसआई प्रणालीको विकास भएको हो। आयतन केलाई भनिन्छ? कुनै पनि वस्तुले ओगटेको ठाउँलाई त्यस वस्तुको आयतन भनिन्छ। जुन कुनै पनि वस्तुले ओगटेको ठाउँ हुन्छ त्यो वस्तुको ठाउँले, त्यो ओगटेको ठाउँलाई हामीले त्यस वस्तुको आयतन भनिन्छ। नाप प्रणालीको विकास नभएको भए कस्तो समस्या पर्न सक्थ्यो होलान् है? नाप प्रणालीको विकास नभएको भए व्यापारमा समस्या हुन्थ्यो र वैज्ञानिक सिकाइमा नतिजा निकाल्न गाह्रो हुन्थ्यो। हामीलाई जब व्यापार गर्न पनि समस्या हुन्थ्यो र वैज्ञानिक सिकाइमा हामीले नतिजा निकाल्न पनि गाह्रो हुन्थ्यो। स्थानीय र प्रमाणित एकाइमा फरक लेख्नुहोस् भनेको छ। एकातर्फ स्थानीय एकाइ, अर्कोतर्फ प्रमाणिक एकाइ भनेर लेखिदिने। पहिला स्थानीय रूपमा नाप्नका लागि प्राप्त प्रयोग हुने एकाइलाई स्थानीय एकाइ भनिन्छ भने संसारभर मान्यता पाएको एकाइलाई प्रमाणिक एकाइ भनिन्छ। विभिन्न ठाउँको मापनमा एकाइको एकरूपता हुँदैन भने विभिन्न ठाउँमा मापकको एकाइको एकरूपता हुन्छ। उदाहरणका लागि लम्बाइ नाप्नका लागि हात अर्थात् पाइला है। उदाहरणका लागि लम्बाइ नाप्नका लागि मिटर अर्थात् सेन्टिमिटर, किलोमिटर भनेर लेख्न सकिन्छ। प्रमाणिक एकाइको निर्माणबाट नाप प्रणालीमा के के सुधार भएको हो लेख्नुहोस् भनेको छ। के के सुधार भएको छ त्यो हामीले लेख्नुपर्ने हुन्छ। प्रमाणिक एकाइहरूको निर्माणबाट यथार्थ मापन हुने, नापमा एकरूपता, वैज्ञानिक अध्ययनमा सहज आदि सुधार भएको छ है, त्यसरी लेख्न सकिन्छ। एकजना विद्यार्थीको उनको बुवाले बजारबाट गन्जी र प्यान्ट किनेर ल्याइदिनु भएछ भने विद्यार्थीले लगाउँदा गन्जी लामो भयो भने प्यान्टको कम्मर सानो भई लगाउन मिलेन। यस्तो अवस्थामा आउनुको कारण खोजी गरी समाधानको उपायहरू लेख्नुहोस् भनेको छ। यस्तो समस्याका कारण बुवाले विद्यार्थीका लागि कपडा किन्दा उक्त विद्यार्थीको शरीरको नाप नलिएर हो। यो समस्या समाधानको लागि बुवाले उक्त विद्यार्थीको शरीरको नाप लिएर कपडा किन्दा समाधान हुन्छ। यसरी गर्न सकिन्छ। वैज्ञानिक अध्ययनको बारेमा वैज्ञानिक सिकाइका चरणहरू फलो चार्टमा गर्नुहोस् भनेको छ। यो मैले चार्टहरू लेख्दैछु। वैज्ञानिक सिकाइका प्रक्रियाका चरणहरू यहाँ लेखिदिएको छु। वरिपरिका वस्तुहरू र घटना अध्ययन गर्ने र अर्को वस्तु वा घटनाको सम्बन्धमा प्रश्न गर्ने, प्रश्नहरूको सम्भावित उत्तरको अनुमान गर्ने र अनुमानलाई उपयुक्त विधिमा हामीले के गर्न सकिन्छ अपनाई परीक्षण गर्ने, अर्को परीक्षणबाट प्राप्त तथ्याङ्क संलग्न गर्ने, तथ्याङ्क विश्लेषण गरी निष्कर्ष निकाल्ने, अर्को निष्कर्षलाई प्रतिवेदन बनाई प्रस्तुत गर्ने भनेर चाहिँ यसरी लेखिसकेको सम्पूर्ण वैज्ञानिक सिकाइका प्रक्रिया चरणहरू हुन् भनेर दिएको छ। यस प्रकार मैले कक्षा 6 विज्ञान तथा प्रविधि विषयको एकाइ 1 मा रहेको वैज्ञानिक सिकाइ साइन्टिफिक लर्निङ पार्टको अभ्यासलाई कम्प्लिट रूपमा सल्भ गरिसकेको छु।
यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै छिटै तपाईहरुमा भेट हुनेछ भन्दै आजको यस साइन्टिफिक लर्निङ भन्ने पाठको अभ्यासबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।